15औं महाधिवेशनमा पार्टी सभापति बन्न नेपाली काँग्रेसमा दर्जन नेताहरू आकांक्षी छन्, जसमध्ये डाक्टर शेखर कोइराला, डाक्टर शशांक कोइराला, महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि र प्रकाशमान सिंह 15औं महाधिवेशनबाट काँग्रेसको सभापति बन्न आतुर रहेका छन्। तर नेपाली काँग्रेसको नेतृत्वमा पुग्न कुनै पनि नेताहरूलाई सहज भने छैन। सबै नेताहरूमा पार्टीलाई हाँक्न सक्ने क्षमता र उमेरले परिपक्व भए पनि कुनै पनि नेतासँग नेतृत्वमा पुग्ने बलियो आधार देखिँदैन। यही कारण अहिलेदेखि नै नेताहरूले नेतृत्वका लागि एक्सर्साइज गर्न थालेका छन्। कोही नेताले आफ्नै गुट बनाउन थालेका छन् भने कोहीले पार्टी सभापति शेरबहादुर देउवासँग बलियो सम्बन्ध स्थापित गर्न लागि परेका छन्। केही नेताहरूले भने पहिलेको गुट छोडेर नयाँ गुटमा प्रवेश गरेका छन् भने केहीले आफ्नै गुट निर्माणमा जुटेका छन्। पार्टी नेतृत्वकै लागि पहिले एउटै समूहमा रहेका महामन्त्री गगन थापा र डाक्टर शेखर कोइरालालाई हाल छुट्टा छुट्टै गुटमा रहेका देखिन्छन्। देउवासँग नजिकैका थापाले पछिल्लो समय आफ्नो छुट्टै गुट निर्माण समेत गरेको बताइएको छ। गगनले साथ छोडेपछि कोइराला आफ्ना समूहलाई बलियो बनाउन देशव्यापी अभियान नै थालेका छन्। यद्यपि यी दुवै नेताहरू सभापति देउवाको साथ खोजिरहेका छन्। यस्तै सभापतिको दौडमा रहेका र देउवा समूहमै बसेका खड्का, निधि र सिंह कसरी पार्टी सभापति बन्न सकिन्छ भनेर अङ्कगणितमा जुटेका छन्। खड्का महामन्त्री हुँदै 14औं महाधिवेशनमा देउवा प्यानलबाटै उपसभापति जितेका थिए। टिममा रहेर लामो समयदेखि साथ दिएकाले सभापतिको दावेदार स्वत आफू भएको खड्काको बुझाइ छ। तर देउवाले कुनै वचन दिएका छैनन्। देउवामाथि दबाव बढाउन खड्काले केही समय अगाडि कर्णालीमा प्रभाव रहेको क्षेत्रका नेताहरूलाई समेत गुटलाई कसिलो बनाउन संकेत दिएका थिए। यसअघि खुमबहादुर खड्काको लिगेसीमा रहेका नेतालाई समेत खड्काले आफ्नो समूहमा राखिराख्ने प्रयत्न गरेका छन्। यस्तै निधि 13औं महाधिवेशनपछि देउवाले मनोनित गरेका उपसभापति हुन्। तर निधि 14औं महाधिवेशनमा देउवाले उम्मेद्वार बनाएपछि उनकै काउन्टरमा सभापति उठे। दोस्रो चरणमा भने उनले देउवालाई नै सहयोग गरेका थिए। पूर्व संस्थापनबाट आएका सिंहले पनि देउवालाई काउन्टर दिएर दोस्रो चरणमा उनैलाई मत दिएका थिए। उसो त देउवाबाट शक्ति हत्याउन खोज्ने कम्तीमा आधा दर्जन नेता लाइनमा छन्, जसमा बीपी पुत्र डाक्टर शशांक कोइराला, महामन्त्री गगन थापा, डाक्टर शेखर कोइराला र अर्का नेता कृष्ण प्रसाद सिटौला। 13औं महाधिवेशनमा निर्वाचित भएदेखि देउवालाई सहयोग गरेकाले शशांक देउवाको आशीर्वाद पाउने ग्रीन सिग्नलमा कुरेर बसिरहेका छन्। पार्टीलाई गुटबन्दीबाट माथि उठाउनु पर्ने शशांकले जोड दिँदै आएका छन्। देउवाको धाप पाए आफूले सहजै जित्ने शशांकको हिसाब रहेको छ। अर्कातिर युवा नेता हुँदै लोकप्रियताको शिखरमा चढेका महामन्त्री गगन थापा पनि सभापतिको बलियो दावेदार हुन्। 13औंमा पराजित भए पनि 14औं महाधिवेशनमा थापा शेखर समूहबाट महामन्त्री जितेका थिए। थापाको पनि नजर सभापतिमा छ। यसैले उनले पनि पार्टीमा अब गुटबन्दी आवश्यक नरहेको भाषण गर्न थालेका छन्। यसका पछाडि उनले पनि सभापतिमा देउवाको आशीर्वाद खोजेको देखिने नेताहरू बताउँछन्। शेखर कोइराला विरुद्ध दोस्रो चरणमा महाधिवेशनको प्रतिस्पर्धामा पुग्दा निधि र सिंह दुवैले देउवालाई साथ दिएका थिए। यसैले राजनैतिक विरासत समेत बोकेको परिवार भएको भन्दै यी दुवैले सभापतिमा आफूलाई समर्थन गर्न देउवामाथि दबाव बढाइरहेको नेताहरू बताउँछन्। मैले लामो समयदेखि साथ दिएको छु। समूहको राजनीति जोगाइराख्न र निरन्तरता दिन पनि स्वत सभापतिको दावेदार म हुनुपर्छ भन्ने खड्काको जिकिर देखिन्छ। खुलेर माग्ने आँट भने गर्नु भएको छैन, कंग्रेसका एक प्रभावशाली नेता भन्छन्। अर्कोतिर गणेशमान सिंहको विरासत, प्रकाशमान र महेन्द्र नारायण निधिको विरासतको बलमा आफू दावेदार रहेको विमलेन्द्र निधिले दावा गरेको देखिन्छ। त्यसैले सभापतिलाई कुनै एकलाई वचन दिन सजिलो भने छैन। खड्का, निधि, प्रकाशमान, गगन, शशांक र शेखर मात्र होइन, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले समेत देउवाको उत्तराधिकारी बन्न चाहेका छन्। कुनै समयमा चतुर नेताको उपमा पाएका सिटौला भित्रिएपछि मात्रै देउवाले 13औं महाधिवेशनमा कोइराला विरासत पल्टाएको चर्चा हुन्छ। यसैले समूहलाई मिलाउन सक्ने र आर्जोको समेत भविष्य स्थापित गर्न सक्ने नेताको रूपमा कतिपयले सिटौलाको चर्चा गर्न गरेको बताइन्छ। तर हालसम्म पनि कुनै नेतालाई सभापति बनाउने देउवाले आश्वासन दिएका छैनन्, जसका कारण नेताहरूमा छटपटी भएको छ। भावी नेतृत्वको विषयमा रणनीति भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्, किनकि अहिले नै उत्तराधिकारी घोषणा गर्दा अर्को पक्षलाई रणनीति बनाउन सहज हुने छैन। यसैले सभापतिको सम्भावित दावेदारको नाम सतहमा ल्याएर जोखिममा मोल्ने पक्षमा देउवा देखिँदैनन्। देउवा अहिले पनि केन्द्र, प्रदेश, जिल्ला सबैतिर बलियो पकडमा छन्। यसैले अहिलेकै संगठित शक्ति र निकट नेताहरूको भरपूर प्रयोग गर्ने र काम लिने दाउमा देउवा देखिन्छन्। यही बलियो शक्ति मार्फत सदस्यता वितरण, क्षेत्र र जिल्लाको अधिवेशन वर्चस्व स्थापित गर्ने दाउमा देखिन्छन्। यसैले महाधिवेशन प्रतिनिधि छानिने, क्षेत्रीय अधिवेशनको शक्ति सञ्चय स्थितिको मूल्याङ्कन समेत देउवाले मुख नखोल्ने स्थिति लिएका छन्। आफूले उम्मेद्वार बनाउन जित्न सक्ने समूह, अस्तित्व रक्षा गर्ने र आफ्नो पारिवारिक विरासत जोगाइराख्ने व्यक्ति हुनुपर्ने प्रमुख तीन स्वार्थ उनले हेरेको निकटहरू बताउँछन्। उमेरले आफूभन्दा झन्डै 18 वर्षले कान्छी आर्जु राणाको राजनैतिक भविष्यको चिन्ता समेत देउवालाई रहेको देखिन्छ। आफू सक्रिय राजनीतिमै हुँदा आर्जुलाई स्थापित गर्न सक्दा 30 वर्षको हाराहारीका छोरा जयवीर सिंहको पनि राजनीतिक भविष्य सुरक्षित हुने देउवाको हिसाब छ। त्यसैले देउवा हतार गर्ने सुरमा नरहेको उनका नजिकका नेताहरू बताउँछन्। देउवाका विश्वासपात्र नेता ज्ञानेन्द्र बहादुर कार्की अहिले नै उत्तराधिकारी घोषणा गर्नु टु अर्ली हुने बताउँछन्। महाधिवेशन अलिअलि लाग्दैछ, तर सभापतिको उम्मेद्वार को र अरू पदमा को भन्ने अहिले नै घोषणा गर्नु टु अर्ली हुन्छ। कार्कीले भने यो रणनीतिक विषय पनि भएकाले सभापतिले समय आएपछि गर्नुहुन्छ। सभापतिका दावेदार मात्र होइन, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यका दावेदार पनि सम्भावित शक्ति सन्तुलनलाई लिएर चिन्तामा देखिन्छन्। देउवाको लामो र अविच्छिन्न अनुशासित टिमका सहयात्री नै अबको शक्ति सन्तुलनमा हिस्सा खोजेका छन्। अहिलेसम्म कुनै पदाधिकारी नभएका बालकृष्ण खाँड, प्रवक्ता एवं पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, एनपी सावद, ज्ञानेन्द्र बहादुर कार्की, रमेश लेखक सहितका नेताहरू पनि आफ्नो भावी पोजिसन लिएर चिन्तित देखिएका छन्। यसैले उनीहरूको सम्भावित विद्रोह रोक्नुपर्ने दबाव पनि देउवालाई छ। देउवाको व्यक्तित्व अगाडि यी नेताहरूले अहिलेसम्म साथ दिएका छन्, तर अब देउवा नहुँदा आफू बलियो हुने स्पेस अहिलेसम्म साथ दिएकाले खोजेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि खाँड देउवासँग रिसाएका छन्। अर्कोतिर खड्कासँग महत र रमेश लेखकसँग एनपी सावन्तको टक्कर मिल्दैन। यसैले देउवासँग रिसाएका खाँड र एनपीहरूले विद्रोह नै गर्ने सम्भावना उत्तिकै रहेको नेताहरू बताउँछन्। धरोटीमा रिहा भएका खाँड सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। तरुण दल र नेविसंघको नेतृत्व गरेका उनको पकड अझै जिल्ला जिल्लामा तल्लो स्तरमै देखिन्छ। यसैले उनलाई देउवाले रोक्न खोजेका छन्, तर डाक्टर शेखर कोइरालाले खाँडलाई आफ्नो समूहमा ल्याउन सबै प्रयास गरिरहेका छन्। अर्थात् खाँड तानातानमा परेको देखिन्छ। अर्कोतर्फ समूहभित्रबाट खड्कालाई सभापति अघि सार्दा उनले जित्नेमा शङ्का छ, किनकि खड्कालाई समूहको नेता मान्न दोस्रो तहका नेताहरू आनाकानी गरेको देखिन्छ। आर्जुसँग पनि खड्काको ट्युनिङ नमिलेको नेताहरू बताउँछन्। केपी ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेको खुसियालीमा आर्जुले केन्द्रीय समितिमा बाँडेको मिठाई खान समेत खड्काले अस्वीकार गरेका थिए। आर्जुभन्दा महत एनपीहरूको कुरा मिल्छ, यसैले जुन विकल्पमा जाँदा पनि देउवालाई एउटा निर्णयमा पुग्न अप्ठ्यारो स्थिति छ। देउवा छैटौं पटक प्रधानमन्त्री भएपछि मात्रै 15औं महाधिवेशन गर्ने धुनमा छन्, किनकि आफू प्रधानमन्त्री भएको बेला महाधिवेशन गर्दा नेता व्यवस्थापन हुने समूहलाई एक ठाउँमा राख्न सकिने स्वार्थ पनि उनमा देखिन्छ। यसैले सबै क्यालकुलेसनपछि मात्रै देउवा महाधिवेशनको मुखैमा पुगेर निर्णय गर्ने पक्षमा छन्। आफ्नो लागि अनुकूलता भन्दा प्रतिकूलता बढी हुँदा देउवा चुप रहेका छन्, तर देउवाको मौनताले अन्य दावेदार नेताहरूलाई समूहलाई बलियो बनाउने, सभापतिको तयारीमा देशव्यापी निस्किने, संगठन गर्ने जस्ता रणनीतिक काममा लाग्न पाएका छैनन्।